नमस्कार। नेपाली सेनाको तर्फबाट माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने महानुभावहरूलाई कदर तथा सम्मान स्वरूप गणतन्त्र दिवस 2073 जेठ 15 गतेका दिन घोषित विभूषण तथा मान पदवीहरूबाट विभूषित हुनुभएका महानुभावहरूलाई सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट यही जेठ 12 गते राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच सुशोभन गर्नुभएको छ। सो अवसरमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री सुकीर्तिमय राष्ट्रदीप तृतीय श्रेणी, बलाधिकृत रथी श्री बलदेवराज महत सुप्रबल जनसेवा श्री तृतीय श्रेणीका साथै अन्य रथीवृन्द, अधिकृत तथा पदिकहरू विभिन्न विभूषण तथा मान पदवीबाट विभूषित हुनुभएको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालले बारा जिल्लाको निजगढमा आयोजित एक विशेष समारोहका बीच जेठ 14 गते राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको स्तम्भ अनावरण गर्दै शिलान्यास गर्नुभएको छ।
म यस सन्दर्भमा नेपाली सेनालाई, प्रधान सेनापतिजीलाई र नेपाली सेनाका सबै पदाधिकारीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
बहुचर्चित द्रुत मार्ग नेपाली सेनाले निर्माण गर्न पाउँदा नेपाली सेनाले गर्व महसुस गरेको छ। नेपाली सेनालाई प्राप्त भएको यस जिम्मेवारीलाई हामीले नेपाल सरकारले नेपाली सेनालाई गरेको विश्वास, नेपाली सेनाले राष्ट्र निर्माणमा पुर्याएको योगदानको कदर तथा नेपाली सेनाको व्यावसायिक क्षमताको उच्च सम्मानको रूपमा लिएका छौँ।
यस्तो महत्त्वपूर्ण राष्ट्रिय गरिमा बोकेको यस द्रुतमार्गको निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई सुम्पिएकोमा सम्पूर्ण नेपाली जनता र नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्दै प्राप्त जिम्मेवारीलाई नेपाली सेनाले गौरव एवं चुनौतीको रूपमा लिई तोकिएको समयमै सम्पन्न गर्ने दृढता समेत व्यक्त गर्दछु।
उक्त कार्यक्रममा नेपाल सरकारका मन्त्रीगण, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष, नेपाली सेनाका प्रधान सेनापति, नेपाल सरकारका विभिन्न मन्त्रालय तथा कार्यालयहरूका पदाधिकारीहरू, नेपाली सेनाका रथीवृन्द, सञ्चारकर्मी तथा सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। कुल 76.2 किलोमिटर लामो उक्त द्रुतमार्ग निर्माणस्थलको बलाध्यक्ष रथी श्री पूर्णचन्द्र थापा लगायत नेपाल सरकारका विभिन्न मन्त्रालयका पदाधिकारीहरू सम्मिलित निरीक्षण टोलीले जेठ 5 गते प्रारम्भिक निरीक्षण गरेको थियो। मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाको अमेरिकी सेना प्रशान्त क्षेत्रीय कमान्ड अन्तर्गत United State Army Pacific commanding general Robert B ब्राउनको औपचारिक निमन्त्रणामा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री 4 सदस्यीय भ्रमण दलसहित मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा जेठ 3 गते त्यसतर्फ प्रस्थान गर्नुभई जेठ 12 गते स्वदेश फिर्ता हुनुभएको छ। प्रस्तुत छ सो भ्रमण सम्बन्धी विशेष रिपोर्ट।
मित्रराष्ट्र संयुक्त राज्य अमेरिकाको अमेरिकी सेना प्रशान्त क्षेत्रीय कमान्ड अन्तर्गत युनाइटेड स्टेट्स आर्मी पेसिफिकका commanding general general Robert B ब्राउनको औपचारिक निमन्त्रणामा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री जेठ 3 गते हवाईतर्फ प्रस्थान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्रीलाई त्यसतर्फ प्रस्थान गर्नु पूर्व त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। उहाँलाई बलाधिकृत रथी श्री बलदेवराज महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्रीलाई जेठ 4 गते संयुक्त राज्य अमेरिका स्थित हवाईको होनोलुलु अन्तर्राष्ट्रिय विमानस्थलमा युनाइटेड स्टेट्स आर्मी पेसिफिकका commanding general, general Robert B ब्राउनले स्वागत गर्नुभएको थियो। सोही दिन महारथी श्री छेत्रीले Asia Daniel K Inouye Asia Pacific Center for Strategic स्टडिजको निरीक्षण भ्रमण गरी त्यहाँका सुरक्षा विज्ञहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। जेठ 5 गते युनाइटेड स्टेट्स आर्मी पेसिफिकको एक टुकडीले प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीको सम्मानमा 19 तोपको सलामी सहित सम्मान गारत अर्पण गरेको थियो।
Present. Oh! Order. Oh!
त्यस पश्चात उहाँले युनाइटेड स्टेट्स आर्मी पेसिफिकका कमान्डिङ जनरलसँग उहाँकै कार्यकक्षमा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। सो क्रममा उहाँले commanding general, general Robert B ब्राउनलाई उहाँको उपयुक्त समयमा नेपाल भ्रमण गर्न औपचारिक निमन्त्रणा समेत दिनुभएको थियो। सोही दिन अपराह्न उहाँ UH-60 black हक हेलिकप्टरमा 25th infantry division Schofield ब्यारेकतर्फ प्रस्थान गर्नुभई डिभिजन कमान्डर मेजर जनरल क्याभोलीसँग शिष्टाचार भेटवार्ता गरी पेसिफिक रेस्पोन्स फोर्स तथा तिनका विविध गतिविधिहरूको बारेमा जानकारी हासिल गर्नुभएको थियो। जेठ 5 गते नै सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रिता छेत्रीद्वारा ट्रिप्लर आर्मी मेडिकल सेन्टर तथा पुनर्स्थापना केन्द्रको भ्रमण गरी विविध पक्षमा जानकारी लिनुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्रीले जेठ 7 गते पर्ल हार्बर आक्रमणमा परी दिवंगत भएकाहरूको सम्झनामा निर्मित United States Arizona Memorial Monument site भ्रमण गरी सम्मान अर्पण गर्नुभएको थियो। त्यसैगरी प्रधान सेनापति महारथी श्री छेत्रीले जेठ 8 गते पेसिफिक एयरफोर्सका vice commander major general Dillon, Marine Force पेसिफिकका brigadier general Cavanaugh, Special Operation Command पेसिफिकका major general योसँग उहाँहरूकै कार्यकक्षमा छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभई दुई देश बीचको सैनिक सम्बन्ध र युनाइटेड स्टेट्स आर्मी मरिन फोर्सका सैनिकहरूले भूकम्प पश्चातको खोज तथा उद्धार कार्यमा पुर्याएको उच्च योगदानको प्रशंसा गर्नुभएको थियो। तत्पश्चात युनाइटेड स्टेट्स आर्मी अलास्काका कमान्डिङ जनरल ब्रायन ओन्ससँग शिष्टाचार भेटवार्ता गर्नुभई द्विपक्षीय सैनिक सम्बन्धको विषयमा छलफल समेत गर्नुभएको थियो। सोही दिन युनाइटेड स्टेट्स पेसिफिक कमान्डका कमान्डर एडमिरल ह्यारी बी ह्यारिसद्वारा आयोजित दिवाभोजमा प्रधान सेनापति महारथी श्री छेत्री सरिक हुनुभएको थियो। जेठ 9 गते ल्यान्ड फोर्सेस अफ the पेसिफिकद्वारा आयोजित ल्यान्डप्याक सिम्पोजियम एन्ड एक्सपोजिसन 2017 को उद्घाटन समारोहमा प्रधान सेनापति महारथी श्री छेत्री सरिक भई एसेसमेन्ट अफ थिएटर शीर्षकमा विश्वमा कहालीलाग्दो रूपमा फैलँदै गइरहेको विश्व आतंकवाद, विपद व्यवस्थापन, राष्ट्र निर्माण एवं द्वन्द्वग्रस्त मुलुकहरूमा तैनात रही द्वन्द्व व्यवस्थापनमा उत्कृष्ट नमुना बन्दै गइरहेको नेपाली सेनाको गतिविधिहरू, चुनौती र अवसरहरूको बारेमा प्रवचन प्रस्तुत गर्नुभएको थियो। सोही दिन साँझ उहाँ युनाइटेड स्टेट्स आर्मी पेसिफिकका कमान्डिङ जेनरलद्वारा अन्य देशका चिफ अफ आर्मी स्टाफहरूको सम्मानमा आयोजित रात्रिभोजमा सरिक हुनुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्री संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण सम्पन्न गरी जेठ 12 गते स्वदेश फिर्ता हुनुभएको थियो। उहाँलाई बलाधिकृत रथी श्री बलदेवराज महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले उहाँको सम्मानमा सम्मान गारद अर्पण गरेको थियो। नेपाली सेनाका प्रधान सेनापतिको यस किसिमको भ्रमणले नेपाली सेना र अमेरिकी सेनाबीच रहँदै आएको पारस्परिक सौहार्दपूर्ण सम्बन्धलाई अझ सुमधुर, दरिलो एवं विस्तार गर्न थप टेवा पुग्ने विश्वास नेपाली सेनाले लिएको छ।
वन्यजन्तुको अङ्ग आखेटो पहारको मूल्य शून्य हुन्छ भन्ने सन्देश दिन अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको अवसरमा चितवन कसरास्थित श्रीजङ गणको खेल मैदानमा माननीय भू संरक्षण मन्त्री श्री शङ्कर भण्डारीको अध्यक्षता तथा माननीय परराष्ट्र मन्त्री श्री प्रकाश शरण महतको प्रमुख आतिथ्यतामा जेठ 8 गते आखेटो पहारहरूको व्यवस्थापन गर्ने कार्यक्रम सम्पन्न भएको छ। उक्त व्यवस्थापन कार्यक्रममा चितवनको टिकौली र कसरामा भण्डारण गरिएको 4012 थान विभिन्न वन्यजन्तुहरूको आखेटो पहार व्यवस्थापन गरिएको थियो। रक्षा सचिव श्री श्रीधर सापकोटाले सुदूरपश्चिम पृतना हेडक्वार्टर तथा अन्तर्गतका युनिटहरूको जेठ 8 र 9 गते निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले जेठ 8 गते सुदूरपश्चिम पृतना हेडक्वार्टर दिपायल नम्बर 5 र नम्बर 25 बाहिनी अड्डा, डडेलधुरा स्थित गरुड दल गण तथा दार्चुला स्थित दुर्गा दल गुल्म र जेठ 9 गते खप्तड स्थित वीरभद्रजङ गुल्म तथा अछाम स्थित दुर्गा बक्स गणको निरीक्षण भ्रमण गर्नुभएको थियो। नेपाली सेनाका विभिन्न फर्मेसन तथा युनिटहरूको स्थलगत निरीक्षण गर्ने सिलसिलामा कायम मुकायम प्रधान सेनापति रथी श्री बलदेव राज महतले मध्यपश्चिम पृतना हेडक्वार्टर र पश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका युनिटहरूमा जेठ 5 र 6 गते निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले जेठ 5 गते मुगु स्थित दुर्गा भञ्जन गुल्म, हुम्ला स्थित नयाँ भैरवी दल गुल्म, कालीकोट स्थित रणसुर गुल्म, जुम्ला स्थित नम्बर 24 बाहिनी अड्डा र भगवती दल गणको निरीक्षण गर्नुभएको छ। त्यसैगरी उहाँले जेठ 6 गते दैलेख स्थित समरसुर गुल्म र डोल्पा स्थित कालीदत्त गुल्मको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले उक्त पृतना अन्तर्गतका वाहिनी तथा युनिटहरूको सुरक्षा वस्तुस्थिति, बन्दोबस्ती, तालिम लगायत अन्य विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। निरीक्षणकै क्रममा उहाँले पहिलो चरणको स्थानीय निर्वाचन 2074मा सुरक्षार्थ खट्टी उत्कृष्ट कार्य गरे बापत कालीकोट स्थित रणसुर गुल्मका जमदार लोकबहादुर आलेलाई पुरस्कृत गर्नुभएको थियो। मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाको होनोलुलु हवाईमा जेठ 9 गतेबाट 11 गतेसम्म सञ्चालन हुने Land Forces of the Pacific seminar ल्यान्डप्याक 2017मा सहभागी हुन सैनिक इन्टेलिजेन्स महानिर्देशनालयका महानिर्देशक उपरथी श्री हेमन्त राज कुँवर जेठ 7 गते अमेरिकातर्फ प्रस्थान गर्नुभएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नम्बर 14 वाहिनी अड्डाका वाहिनीपति सहायक रथी श्री तारा विक्रम शाहले विदाई गर्नुभएको थियो। स्थानीय तह निर्वाचन 2074मा केन्द्रित कमान्डर्स कन्फरेन्स 2074 को सुनसरी जिल्लास्थित पूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी श्री प्रहलाद थापाले जेठ 5 गते एक समारोहका बीच समापन गर्नुभएको छ। उक्त कन्फरेन्समा पूर्वी पृतना अन्तर्गतका सबै बाहिनी, गण तथा गुल्महरूले आआफ्नो जिम्मेवारी क्षेत्रको विविध पक्षहरूको बारेमा प्रस्तुतिकरण गरेका थिए। उपत्यका पृतनापति उपरथी श्री शरद कुमार गिरीले गत वैशाख 28 गते नगरकोट स्थित रोहिणी भन्ज्याङमा सञ्चालन भएको सिसम 13 सैन्य आधार तालिमको बाहिरी अभ्यास प्रतिरक्षाको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा शिक्षार्थीहरूले विद्रोहीको गतिविधिहरूलाई नियन्त्रण गर्न विभिन्न सैनिक कारबाहीहरूको अभ्यास सञ्चालन गर्नुको साथै लाइभ फायर एन्ड मुभको कारबाही समेत गरेका थिए। मुस्ताङ जिल्लामा अवस्थित पौराणिक महत्त्वको क्षमातालको वैशाख 26 गते हाई अल्टिच्युड तथा माउन्टेन वारफेयर शिक्षालयका शिक्षार्थीहरूद्वारा बृहत सरसफाई गर्नुको साथै तालको बाहिरी भागको बाँध मरामत गरिएको थियो। सुनसरी जिल्लामा तैनाथ बटुक दलगणले इटहरी उपमहानगरपालिका 4 स्थित कचना महादेव माध्यमिक विद्यालयका 125 जना शिक्षक तथा विद्यार्थीहरूको सहभागितामा जेठ 4 गते सर्पदंश सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा सर्पदंश उपचार सम्बन्धी डेमोन्स्ट्रेसन, विभिन्न विषालु जातका सर्पहरूको प्रदर्शनी एवं सर्पदंश सम्बन्धी जानकारीमूलक पर्चा समेत वितरण गरिएको थियो। ताप्लेजुङ जिल्लास्थित नयाँ रणभीम गुल्मको एक टोलीले जेठ 5 गते फुङलिङ नगरपालिका 8 स्थित मेची राजमार्ग अन्तर्गत अधेरी इलाकामा रहेको एउटा घरमाथि रुख ढलेर क्षति पुर्याएकोमा उक्त रुख हटाउने कार्य गर्नुका साथै सोही इलाकामा पहिरोको कारण अवरुद्ध सडक खुलाउने कार्य गरेको छ। अर्घाखाँची स्थित सबुजगण र जिल्ला अस्पतालको सहकार्यमा जेठ 6 गते छत्रदेव गाउँपालिकाको छत्रगञ्ज स्थित सार्वजनिक उच्च माध्यमिक विद्यालय परिसरमा आयोजना गरिएको निशुल्क स्वास्थ्य शिविरबाट 438 जना स्थानीय बासिन्दाहरू लाभान्वित भएका छन्। इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टरमा सञ्चालन भएको पृतनापति ट्रफी 2074 को जेठ 5 गते पूर्वी पृतनापति उपरथी श्री प्रहलाद थापाले एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। उक्त अवसरमा उहाँले विभिन्न खेल तथा इभेन्टहरूमा प्रथम हुन सफल बाहिनी, गण तथा गुल्महरूलाई सिल्ड प्रदान गर्नुका साथै खेल सम्पन्न गर्न सहयोग गर्ने व्यक्तिहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। अस्ट्रेलियामा जेठ 4 गते आयोजना भएको अल्ट्रा ट्रेल अस्ट्रेलिया 50 किलोमिटर रेसमा त्रिभुवन आर्मी क्लबका अल्ट्रा धावक सुबेदार समीर तामाङले 4 घण्टा 7 मिनेट 9 सेकेन्डमा उक्त दूरी पार गरी प्रथम हुनुभएको छ। उक्त रेसमा विभिन्न देशका 1649 जना खेलाडीहरूको सहभागिता रहेको थियो। किर्तिपुर स्थित ल्याबोरेटरी स्कुलको खेल मैदानमा जेठ 8 गते 3 सिरिजमा सञ्चालन भएको प्रथम व्हीलचेयर T20 cricket प्रतियोगितामा नेपाली सेना त्रिभुवन आर्मी क्लबले बोधिसत्व इन एक्सन BIA लाई 1 विरुद्ध 2 हराउँदै विजयी हुन सफल भएको थियो। हस्त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब वृत्तचित्र युवा सशक्तिकरणमा बल राष्ट्रिय सेवा दल प्रस्तुत हुनेछ। नमस्कार।